म बालेन शाहसँग सहकार्य गर्छु, मिलेर जान्छु भनेर प्रस्ताव गर्ने तपाईँ हो कि होइन?
हो। मैले
दल खोल्नुको लागि प्रस्ताव गरेर तपाईँले हो कि होइन बालेन शाहलाई?
उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि कहिले विरोध गरेको थिएँ? मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मलाई कुरा छोडिदिनुहोस् त। एमसिसीको मतियारी गर्नुभयो त उहाँहरूले।
कि होइन? यही माटोमा उम्रेको शक्ति होइन?
मैले भने त ल तिनैजनालाई मैले भने ल एमसिसी मुर्दाबाद भनेर अहिले तपाईँको छैन के अरे कार्यक्रम गर्न सक्नुहुन्छ उहाँहरूले? निकाल्नुभयो उहाँहरूले। सुदन गुरुङजी होइन, उहाँहरू एउटै टिमको मान्छे हो कि होइन? हो कि होइन? तपाईँलाई भन्नु न, हो कि होइन? हो कि होइन?
सुदन गुरुङले मिलायो अहिले, उहाँले त हात काटी भन्नुभएको छ बालेन, रवि र कुलमानलाई मिलाउने म भनेर।
सुन्नु न, ह्या फेरि म तपाईँ भन्दैछु त, म सुन्नु न, म सुन्नु न, म तपाईँलाई भन्दैछु उहाँहरू एउटै टिमको मान्छे हो होइन, उहाँहरू एउटै टिमको मान्छे हो। म तपाईँको छैन त्यो के अरे प्रधानमन्त्री निवास बालुवाटारमा गएको छु होइन, उहाँहरूले रातभरि आएर भेट्नुपर्छ कि भेट्नुपर्छ भनेर भोलि बिहान तपाईँको छैन म गएको छु। जाँदाखेरि बालेनजीकै टिमको सबै मान्छेहरू त्यहाँभित्र थियो, उहाँहरूले नै कता के कता के भन्दै हुनुहुन्थ्यो होइन। कुलमानजीसँग सबैभन्दा ठुलो कुरो म के भन्छु भने कुलमानजीको घरमा म वार्तामा तपाईँको छैन त्यहाँनिर भेट्नुपर्छ, सुन्नु न बसौँ भनेर भन्यो, वान टु वान हामी दुईजना मात्रै बस्यौँ।
1.5 घन्टा तपाईँ बस्नु वार्तामा, मलाई थाहा छ।
के भन्नु हो कुलमानजी भन्दाखेरि यो सरकारको सबभन्दा मेन कार्ड बालेन हो, बालेनलाई नसोधी हुँदैन, बालेनले जे भन्छ त्यही हुन्छ भन्नु है। कुलमानजीले पनि ढाँट्ने मान्छे त होइन जस्तो लाग्यो होला, उहाँ विभिन्न परिवर्तनमा परेर मुछिँदै आउनु भएको छ होइन, स्वच्छ छवि त उहाँको छैन, तैपनि उहाँले त्यो मलाई ढाँट्नु भएको पनि लाग्दैन। र बालेनजीको इसारामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, उहाँको आफ्नै कानुनी सल्लाहकार पनि पऱ्यो होइन, अहिलेको गृहमन्त्री उहाँलाई आफ्नो गृहमन्त्री बनाउने, सुन्नु न, त्यस्तो कुराहरू गरिसकेपछि यो सरकार बालेनजीको सरकार हो कि होइन है?
ओम प्रकाश अर्याल गृहमन्त्री,
बालेनजीको सरकार हो एक खालको होइन, उहाँ आफू नआए पनि एक खालको सरकार हो, उहाँको इसारामा बनेको सरकार। अनि एउटा महानगरपालिकाको मेयरले सरकार बनाउने हैसियत राख्छ? राख्दैन होइन। सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
तर बालेन शाहले त्याग गरे हो नि त प्रधानमन्त्री सुशीला कार्कीलाई बनाएर।
त्यस पछाडि यहाँ ठ्याक्कै लिङ्क हुँदैछ कुरा है, लिङ्क हुँदैछ, धैर्य गर्नु। उहाँ एउटा मेयर, म पनि एउटा मेयर होइन, एउटा मेयरले देशको प्रधानमन्त्री को बन्ने भन्ने कुरा सिफारिस गर्दाखेरि सिफारिस सुन्ने, सिफारिस लाग्ने, अनि त्यही व्यक्तिको नाम चाहिँ तपाईँको भारतीय मिडियामा है प्रधानमन्त्री बन्नुभन्दा पहिला नै तपाईँको चाहिँ नि होइन घोषणा हुँदै आउने, सार्वजनिक हुँदै आउने भनिसकेपछि यो सबै सेटिङमा उहाँहरू तपाईँको चाहिँ संलग्न हुनुहुन्छ भन्ने कुराको पुष्टि गर्छ त्यो चिज है।
आजको दिनमा तपाईँले जुन कुरा भनिरहनु भएको छ ठ्याक्कै, किनभने एउटा भाष्य के खडा भएको छ भने राष्ट्रिय राजनीतिमा रवि लामिछानेले त्याग गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, उहाँले त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो, कुलमान घिसिङलाई सँगै लिएर जानुभयो।
अन्त त्यसो हुँदाखेरि तपाईँलाई मैले भनेको छु, के भनेको छु भने हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ
धेरै त एक दिनमा 14, 15, 20, 30 वटा लेखिदिनुहुन्छ, कोही बेला 1000 पनि लेखिदिने
होइन, 1000वटा लेखौँ भनेको नभ्याएर, लेख्नु भनेको नभ्याएर, किनभने 3 करोडले सुन्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो होइन, नसुनिन्जेल त म त लेखेको लेखेको गर्छु। के भन्दाखेरि अब रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले, मैले त्यतिखेरै लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ। त्यतिखेर पनि निस्किएको हो होइन। सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस जलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्किएको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन। अफिस जलिरहेछ, अफिस बन्द छ, कोही मान्छे सबै भागरे भागको स्थितिमा, प्रहरीले पनि हात उठाएर ब्ल्याकआउट भएको स्थितिमा कुन चाहिँ कर्मचारी रहेछ त्यो पत्र लेख्ने, मेरो एउटा प्रश्न। अनि त्यो पत्रको आधारमा निस्केको भनिहिँड्नुभयो, निस्किएपछि आयो ऊ भयो नि त जेनजीले हामीले रवि लामिछानेलाई निकाल्नुलाई गरे हो आन्दोलन भनेर व्यापक विरोध भएपछि उहाँहरूले त्यो पत्र निकाल्नु, त्यो पत्र पनि फेक रहेछ होइन, कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेको, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु,
होइन। आज म हर्क साम्पाङलाई प्रश्न सोध्ने, तपाईँ बोल्ने।
सुन्नु न, फेक रहेछ। अनि त्यस पछाडि उहाँ निस्किसकेपछि होइन जेलबाट थुप्रै अरू मान्छेहरू पनि निस्किनुभयो होइन। अब त्यो स्थितिमा मैले अब सबै कुरा यहाँ व्याख्या गर्दा राप पर्छ, नगर्नु। अनि त्यस पछाडि उहाँ फेरि फर्केर जानुभयो होइन। त्यसले पनि के सङ्केत देखाउँदै थियो भने जेनजीको आन्दोलनमा घुसपैठ जसले गर्यो होइन, जसले जेनजीको आन्दोलनलाई हाइज्याक गरेर लग्यो, त्यो मान्छे, त्यो शक्तिले त्यतिखेरको त्यो तपाईँको छैन भनौँ न, त्यहाँ त धेरै इन्ट्रेस्ट भएको मान्छे आयो नि त है, आम जनता पनि आयो। त्यो तपाईँको केटाकेटीलाई गोली लागिसकेपछि त अब ड्रेसमा किन बोलाएको, बोलाइसकेपछि टाउकोमा गोली किन हानेको, त्यो राज्यले हान्यो कसले हान्यो त्यो सधैँको कुरा छ होइन। त्यहाँ त्यसो नगरिकन चाहिँ मान्छे भड्किँदैन भन्ने थियो षड्यन्त्रकारीहरू होइन। अब विद्यार्थीलाई पोसाकमै बोलाएर टाउकोमा गोली हानिदिएपछि को चाहिँ भड्किँदैन? अनि त्यहाँ पुर्याउनु पर्ने थियो षड्यन्त्रकारीले जुन गरिराखेको कुरा छ होइन, त्यो चाहिँ त्यहाँ पुर्याउनु पर्ने थियो। अनि त्यस्तै त्यस्तै भित्रको एउटा समूहले चाहिँ त्यतिखेरै रवि लामिछानेलाई बाहिर निकाल्न चाहेको, तर व्यापक विरोध भएपछि नैतिक प्रश्नहरू भोलि आउँछ, भोलि त फेरि लोकतन्त्र हो होइन, लोकतन्त्रभन्दा ठुलो त हुँदैन, एक दिन बेसरी तहस नहस गरेर के हुन्छ, भोलि त फेरि चुनावमा त जानुपर्छ। चुनावमा जाँदाखेरि त मैले आज के गर्दैछु भन्ने कुराको मूल्याङ्कन त भोलि हुन्छ हेर्नुहोस् होइन, 50 चोटि हुन्छ, 1000 चोटि हुन्छ। त्यसले गर्दा त्योबाट चाहिँ हामी मुक्त पाऊँ भनेर चाहिँ उहाँहरूले होइन तपाईँको चाहिँ भित्र छिर्नुभयो। र त्यतिखेरै मैले सङ्केत के पाएको थिएँ भने अब रवि लामिछानेलाई निकाल्छन् भनेर मैले एउटा स्टेटस लेख्दा धेरै उहाँका समर्थकहरूले चाहिँ ल हर्क साम्पाङ चाहिँ हाम्रो नेता रहेछ भन्ने खालको पनि लेख्नुभयो होइन, कतिले विरोध पनि गर्नुभयो, तैँले कसै थाहा पाइस् पनि भन्नुभयो। त्यतिखेर मैले इन्डिकेसन चाहिँ मैले गरेको होइन। र अब अहिले आएर चाहिँ अब उहाँ जेलमा बस्नु भन्दा त बाहिर बस्दाखेरि परिवारसँग बस्न पाइयो, पार्टीको सभापति हुन पाइयो होइन भन्ने कुरा त्यतिखेरैदेखि उहाँहरूको एग्रिमेन्ट हो यो होइन। कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि। हाम्रो सुमनाजी अब के गर्नुहुन्छ, यताउता यताउता गर्दै हुनुहुन्छ होइन। सुमनाजी पनि तपाईँको चाहिँ नि त्यो प्रधानमन्त्री को बन्ने, गृहमन्त्री को बन्ने भन्ने त्यो हल्ला भइरहेको थियो नि, त्यतिखेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो म चाहिँ I'm out of this भन्दै हुनुहुन्थ्यो। भरे के अरे प्रधानमन्त्री कार्यालय गएको त त्यहाँ उहाँ पनि आइराख्नु भएको छ होइन। म चाहिँ खालको अनि सहयोग गर्दैछु, I'm giving advice भन्दै हुनुहुन्थ्यो। I don't know उहाँको बारेमा के हो, तर उहाँ त्यो धेरै कुराहरू हुनसक्छ इन पोलिटिक्स होइन, what you see it's not reality त्यो हो। तर म चाहिँ जे बोल्छु प्रश्न छ।
अब तपाईँ बोलिरहनु भएको छ आजको दिन मलाई प्रश्न कता बोल्नु, सुन्नुहोस् न, देशमा चाहिँ सत्य कुरा बोल्नुपर्छ र सत्य बोल्ने मान्छेले सफलता प्राप्त गर्छ, ढिलो चाँडो।
मैले त केही पनि ढाँट्नु छैन, त्यही त भनेको त गर्छ हो। मेरो शक्ति नै सत्य, सत्य सत्य नै सत्य।
राजनीतिमा भनेको सत्यता चाहिन्छ। आज तपाईँले यो धरानको माटो छोएर कसम खाएर भन्नुहोस्, आज बीपी कोइरालाको मेलमिलाप दिवस पनि हो, राष्ट्रिय एकता र मेलमिलाप।
यस्तो छ, म चाहिँ के छु भन्नु न,
सुन्नुहोस् है, अब तपाईँ रवि लामिछानेसँग, कुलमान घिसिङसँग, बालेन शाहसँग मिल्ने कि नमिल्ने, सहकार्य गर्ने, गठबन्धन गर्ने नगर्ने, ठ्याक्कै,
अब मैले तपाईँलाई अघि भने मैले माटो छुनु पर्दैन, म आफै माटो हो।
तर ठ्याक्कै कोट अनकोट क्या।
माटोले माटो छोइराख्नु पर्दैन, हर्क साम्पाङ आफै माटो हो। त्यसले गर्दा म माटो छोइराख्नु पर्दैन, मैले त धेरैचोटि पल्ट नभनिराख्नु पर्ने होइन, किनभने म जे बोलिरहेको छु म सत्य बोलिरहेको छु। जहाँसम्म म छु जे छु म सत्य कुरा बोल्ने मान्छे भएरै छु होइन। र मेरो हैसियत जे छ आज त्यो मैले सत्य कुरा बोल्छ, साँचो कुरा बोल्छ भन्ने किसिमले नै जनताले मलाई पत्याउनु भएको छ केही हदसम्म होइन। अझै धेरै अब पत्याउँदै हुनुहुन्छ मलाई थाहा छ। दिन प्रतिदिन मेरो विश्वसनीयता चाहिँ बढ्दै जान्छ भन्ने कुरा थाहा छ। तर कस्ता मान्छेले चाहिँ मलाई मन पराउँदैनन् त भन्दाखेरि जसले देशको नदीनाला बेचेर कमिसन खाछन् होइन, भ्रष्टाचार गरेर पेट पालेका छन् र त्यो भ्रष्टाचार गरेको पैसा कसैलाई फालिदिएको छ र त्यहाँबाट उसले छिटाहरू। मैले एउटा गीत बनाएको छु होइन, तपाईँको चाहिँ नि के अरे झिँगाको भनौँ न होइन, तपाईँको चाहिँ मरेको मान्छे सडेको बस्ती होइन, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछ हो। यो शब्दले त्यो सिनोको टुक्रा हो क्या, त्यो विदेशी होइन एजेन्टले दिएको पैसा त्यो सिनोको टुक्रा हो, त्यसमा रमाउने मान्छे झिँगा हो। त्यो झिँगा वर्गका मान्छेहरू बाहेक अरू मान्छेहरूले मेरो समर्थन गर्दैन। आज पनि मलाई देशको चिन्ता छ, देशको चिन्ता नहुने भने म यसरी किन बोलिरहेको, किन लडिरहेको हो।
अनि देशको चिन्ता छ, देश बचाउनु छ, देश आज सङ्कटमा छ।
त्यसो भएको कारणले गर्दाखेरि
अर्को सङ्कटको समाधान क्या, गठबन्धन होइन भनेर क्या।
गर्दाखेरि तपाईँको मैले भन्दैछु, किन गठबन्धन गर्ने होइन, सिङ्गल सिङ्गल लड्नुपर्छ नि चुनाव त होइन। अब दुईटा फरक फरक विचार राख्ने होइन, विचार राख्ने मान्छेहरू एक ठाउँमा आएर चुनाव लड्ने है। राजनीति भनेको त विचार पनि होला नि होइन। अब विचारै तपाईँको चाहिँ गुमाएर, आफ्नो सबै अस्तित्व गुमाएर त्यही कुर्सीकै लागि तपाईँको चाहिँ त्यति धेरै हामीले आसक्ति देखाउन मिल्छ त मिल्दैन। र दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ, है। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ। अलि हाँसौँ न, म चाहिँ आमसभामा अलि हाँसौँ न पनि भन्छु कि सबै पब्लिकलाई हँसाउँछु तपाईँमा। सिङ्गल त मलाई छुनै सक्ने स्थिति रहेन होइन। अब हेर्दै जानुहोस्, रवि बालेन तपाईँको चाहिँ नि के अरे यो के अरे कुलमानसँग अब एमाले कङ्ग्रेस माओवादी, माओवादी त छैन होला, नेपाल कम्युनिस्ट पार्टी, यिनीहरू सबै पनि मिल्न सक्छन् संसदको विरुद्धमा, तर पनि संसदले त्यसलाई हटाउँछ, किनभने जनताले ठानिसक्यो। अहिले जानुहोस् गाउँ गाउँमा जानुहोस् होइन। पहिला मैले एउटा उसमा अलि हाँस्दै भनेको थिएँ, त्यही अब अलिकति भनौँ न हास्य शैलीमै, गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो भन्छ, पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ, देश त्यहाँ पुग्यो होइन। त्यो मलाई थाहा छ। दिनको 2 बजीदेखि रातिको 9 बजीसम्म फुलको माला लिएर हर्क साम्पाङ आउँछ भनेर बाटोमा शीतमा होइन, पुरै शीतमा तपाईँको चाहिँ नि वर्षादी ओढेर माला बोकेर पर्खिराखेको मान्छेहरू देखेको छु गाउँमा म क्या। फेसबुकमा रमाएर हुन्छ फल्ना फल्ना प्रधानमन्त्री फल्ना के, गाउँमा आएर देखाउनु न, तपाईँलाई गाउँ गाउँ गौडै पछि सोध्छ सिंहदरबार किन जलाएको, सहकारी किन ठगेको त, उत्तर के दिने? मिडियामा बोल्ने जस्तो सजिलो त हुँदैन गाउँलेले घेर्दा त। तर हामीलाई त्यस्तो स्वागत होइन,
तपाईँले एउटा गीत पनि बनाउनु भएको छ बालेन शाहको बारेमा, रविजीको बारेमा र कुलमानको बारेमा, त्यो गाइदिनुहोस्।
रास रास फुलको माला है, तिन चार डोको त फुलको माला बोकेर तपाईँको चाहिँ नि गाउँलेहरूले स्वागत गरेको छ माटोलाई। त्यसले गर्दा अहिले 3 जना मात्रै होइन, अब त्यसमा त्यो ठुल्ठुला दलहरू म अघि नाम लिन, उहाँहरू सबैजना मिलेर आउँदाखेरि पनि अब चुनाव चिन्ह माटोलाई जनताले रोज्यो। अब चुनावमा भोट हाल्ने दिन मात्रै पर्खिरहेको छ होइन। यहाँ कतिजनाले मलाई भन्नुहुन्छ एमालेकै साथीहरू आएर होइन, नत्र किन आइराख्नु भयो? अब तपाईँ खुलेर चाहिँ आउनु सक्दैनौँ, भोट चाहिँ तपाईँहरूलाई नै हुन्छ है भनेर होइन फोटो खिचेर जानु।
अब तपाईँले एउटा कुरा कोट्याउनु भयो, जस्टिफाई पनि गर्न खोज्नुभयो, जस्तो बालेन शाह भनेको विदेशी हो भनेर भन्नु ठ्याक्कै है, तपाईँको आशय, मैले तपाईँको स्पिड मैले बुझेँ, तर उहाँ भनेको यो नेपालको भूमिपुत्र होइन भने, मधेसको होइन।
विदेशी हो त मैले भनिनँ, विदेशी हो त भनिनँ, विदेशी हो त भनिनँ, विदेशी हो त भनिनँ। यस्तो छ, विदेशी हो त मैले कहाँ भनेको छु? विदेशी होइन भनेको छु। विदेशी हो त भनेको छुइनँ मैले। उहाँ नागरिक त यहीँको नागरिक हो, विदेशी होइन।
अनि कसले सञ्चालन गरेको ठ्याक्कै एउटा देश भन्नुहोस् त, भारत कि चिन कि अमेरिका कि पश्चिमा मुलुक, युरोपियन युनियन,
यति बुझ्नुहोस् उहाँ, यति बुझ्नुहोस् उहाँ यो देशको शक्तिबाट परिचालित चाहिँ हुनुहुन्न, जनताको आधारबाट चाहिँ होइन।
कुन देशको शक्तिबाट परिचालित हो त ठ्याक्कै भन्ने कोट अनकोट।
सुन्नु न, सुन्नु न, त्यति बुझ्नु न, त्यति बुझ्नु। तपाईँले कति त पत्ता लगाउनु न, मैले मात्रै कति गर्ने?
अनि आज तपाईँले भनिदिनुहोस्, जनता जान्न चाहन्छ हर्कजी,
तपाईँले गर्नु न, तपाईँले गर्नु न, तपाईँले गर्नु न। यो देशमा हालिमुहाली कुन कुन देशको चलिरहेछ होइन, कुन कुन देशको दूतावास नधाइकन तपाईँको चाहिँ नि प्रधानमन्त्री बन्न पाइँदैन, मन्त्री बन्न, गृहमन्त्री बन्न पाइँदैन होइन। जुन देशको चाहिँ नि तपाईँको चाहिँ नि राजदूतावासलाई होइन नढोगिकन यो देशका चाहिँ नि तपाईँको चाहिँ नि होइन बजेट नबन्ने भन्ने खालका कुराहरूदेखि लिएर हरेक कुरा भइरहेछ। ती देशहरूको हालिमुहाली है, ती देशको हालिमुहाली छ नि, तिनै देशहरूबाट परिचालित
त्यसो भए के अमेरिका तपाईँको सङ्केत?
होइन। मैले नाम लिइनँ, मैले नाम लिइनँ, मैले तपाईँलाई भने त सबै कुरा कहाँ ठ्याक्कै भन्ने होइन।
तपाईँ त ठ्याक्कै बोल्ने मान्छे हो, कोहीसँग नडराउने मान्छे हो हर्क साम्पाङ।
होइन यस्तो नि, अब यस्तो नि हो, फेरि तपाईँ यता सुन्नु न, यता सुन्नु न, किन डराउने म होइन?
आज किन बालेन शाहसँग तपाईँ डराइरहनु भएको छ?
मैले भनिरहेको छु त, नाक छुचो चुचो छ, अलिक खरो प्रश्न गर्छ होइन, ट्याक्कसँगले जहिले पनि टिलिक्क परेको छैन, टाइसुट लगाएर चाहिँ प्रश्न सोध्छ। त्यस्तो पत्रकार भनेपछि तपाईँले त के अरे को रहेछ भनेर गेस हुँदैन? त्यति मान्छे भइगयो नि, के नभन्नु। रमाइलो गरी हाँस्नुहुन्छ।
होइन, ठ्याक्कै मैले आज छ नि, ठ्याक्कै मैले जान्न चाहेको, जनताले पनि बुझ्न चाहेको र जनता जान्न चाहन्छन्, ठ्याक्कै तपाईँले पनि भनिदिनु भयो भने सजिलो हुन्छ।
हो हो, सही कुरा। मैले होइन, मैले
बालेन शाहलाई कसले निर्देशित गरेको छ?
भनिसकेँ त, जसले यो देशमा हालिमुहाली गर्न चाहेको छ होइन, उहाँ एटलिस्ट स्वदेशी शक्ति चाहिँ होइन, is planted गाई है। यही माटोमा उम्रेको शक्ति भनेको हर्क साम्पाङ मात्रै हो।
अनि कुलमान घिसिङ यो माटोको शक्ति होइन, यही माटोमा उम्रेको शक्ति होइन।
उहाँले एमसिसीको मतियारी गर्नुभयो त, उहाँहरूलाई मैले भने त ल तिनैजनालाई मैले भने ल एमसिसी मुर्दाबाद भनेर अहिले तपाईँको छैन के अरे कार्यक्रम गर्न सक्नुहुन्छ उहाँहरूले? त्यसपछि म धारणा चेन्ज गर्छु नि त ल, होइन? बालेनजीले, कुलमानजीले, रविजीले एमसिसी मुर्दाबाद भनेर त्यहाँ एउटा पद के अरे कार्यक्रम निकालोस् न त, 5-6 हजार त होला उनीहरूको कार्यकर्ता, उहाँहरूको सक्नुहुन्छ?
उहाँहरू भनिरहनु भएको छ हर्क साम्पाङको क्षेत्र धरानमा गएर हामी बीसौँ हजारको छ नि मान्छेको बिचमा घोषणा गर्छौँ, पचासौँ हजारको बिचमा।
हो, गाडीबाट मान्छे, ए ल यता सुन्नु न, गाडीबाट मान्छे लिएर आउनुहुन्छ, गर्नुहुन्छ। अस्ति पनि दुर्गा प्रसाईजीले गर्नुभयो कार्यक्रम, निकै मान्छे ल्यायो भनेर भन्यो, भरे त तपाईँको 12 गाडी होइन विराटनगरबाट मान्छे लिएर आएको, 9 गाडी के अरे तपाईँको मान्छे यहीँ छोडेर चाहिँ 3टा मात्रै गाडीको पेमेन्ट गरेर गएको भनेर त छ्यापछ्यापी बदनाम भयो होइन। बाहिरको मान्छे लिएर त गर्छन् नि कार्यक्रम होइन। म जस्तो गरेर देखाउनु न, म एक्लै जान्छु गाउँमा, गाउँमा हजारौँ मान्छे आउँछन् होइन, जहाँ जान्छु त्यहाँ हुन्छ। त्यस्तो गरेर देखाओस् न, बाहिरको मान्छे लिएर गर्न त के गर्नु त, ठिक छ त।
तर सुदन गुरुङले के भन्नुभएको छ भन्दाखेरि मैले कुलमानलाई हाइज्याक गरेँ, अपहरण शैलीमै मिलाएँ भन्नुभएको छ।
हाइज्याक गरेँ उहाँ,
उहाँको शैली है, सुन्नु उहाँको प्रस्तुति। अब म हर्क साम्पाङलाई धरानमा गएर काठमाडौँमा ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन गराउँछु भन्नुभएको छ उहाँले।
त्यो सब त्यो यस्तो छ, यस्तो छ, यस्तो छ। हर्क साम्पाङलाई के अरे तपाईँको चाहिँ नि अरू जस्तो नसम्झिनु तपाईँले। म उहाँलाई श्रमदानको टी सर्ट दिएर पठाउँछु, बालेन रवि र तपाईँको चाहिँ नि उसलाई यता ल्याउनु त टी सर्ट त्यहाँ गएर भित्र गएर ल्याउनु, म देखाउँछु, लेखाउँछु यहाँ होइन। केपी ओली शेरबहादुर देउवा कि तपाईँलाई दिइपठाउँ होइन, त्यो टी सर्ट दिइपठाउँछु यहाँ चिनो आज होइन।
सुदन गुरुङले तपाईँलाई फोन गरेर भन्नुभएको छ है, तपाईँहरूसँग कुराकानी, सुदन गुरुङले तपाईँलाई हाइज्याक गर्न सक्नुहुन्न, उहाँ त बालेनजीलाई हाइज्याक गर्न सक्ने मान्छे।
एकछिन मेरो टी सर्ट आउँदैछ। ह्याट तेरी, ह्याट तेरी, त्यस्ता आज अब, त्यस्ता आज अब कुरा नगर्नु न हो, कुरा नगर्नु न।
सुदन गुरुङको कुरा गरेको मैले, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने मान्छे,
यस्तो यो देशको सगरमाथालाई हल्लाउन कसैले सक्छ? बरु सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङले गाह्रो छ है, कुरा बुझ्नु। यो चाहिँ दिइपठाउँ, यो होइन हौ, यो श्रमदाता यही हो टी सर्ट, यो दिइपठाउँछु म। तर यहाँ चाहिँ यो चाहिँ अलिकति उ भयो, अर्को छैन, यहाँ लगाइरहेको छु हो।
छ अर्को।
यो क्या ट्याक्कसँगले होइन, यो
यो टी सर्ट दिएर पठाउने सुदन गुरुङलाई बालेन शाहलाई।
हो उहाँहरूको लागि म 3टा पठाइदिन्छु, 3टा चाहिँ पठाइदिन्छु, रवि लामिछाने होइन, बालेन शाह र के अरे त्यो अर्को कुलमान घिसिङ, उहाँहरूलाई चाहिँ यो 3टा टी सर्ट पठाइदिन्छु। यहाँ नराम्रो कुरा लेखेको छैन होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशको लागि मर्न सकौँ। भइसक्यो, भइसक्यो। ए हो, यो है यो ल यो है त, ल ल यता लानु न, यो चाहिँ दिइपठाउँछु म होइन। यहाँ हर्क साम्पाङको फोटो राखेको टी सर्ट लाउनुपर्छ, किनभने हर्क साम्पाङ मात्रै हो यो देश बनाउन सक्ने भनेर उहाँहरूले स्वीकार्नै पर्छ।
तर हर्कजी तपाईँले सुदन गुरुङलाई चिन्नु भएको छैन भने उहाँले त यो देशमा जेनजी आन्दोलनको नेतृत्व गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर बालेन शाह, रविजीलाई र कुलमानलाई मिलाएर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि एकीकृत गरेर वैकल्पिक शक्ति निर्माण गरेर मान्छे।
किनभने सुन्नु न, उहाँहरूलाई म यहाँ सुन्नु न, त्यस्ता पानी बाँडेको, पानी बाँडेको, पानी बाँड्नु भयो उहाँहरूले, पानी बाँड्नु भयो होइन, उहाँले पानी बाँड्नु भयो हो। जे होस् त्यहाँनिर आन्दोलनकारीहरूले यसो चाहिँ नि गर्नुभयो, कोअर्डिनेसन गर्नुभयो, ल ठिक छ, उहाँले गर्नुभएको नराम्रो के अरे राम्रो कुरा राम्रै ठाउँमा होला त्यो होइन। तर यता सुन्नु न, यता सुन्नु न, मैले भन्दैछु त, यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङको हल्लाउन गाह्रो, सक्दैन, सक्दैन है।
तर तपाईँलाई हाइज्याक गरेर लिएर जानु भने काठमाडौँ क्या, मेरो प्रश्न त्यहाँनिर सुदन गुरुङले पनि हल्लाउन सक्नुहुन्छ तपाईँ?
यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन भन्दैछु त, सक्दै सक्दैन।
तपाईँले चिन्नु भएको छैन सुदन गुरुङ?
माटोबाट उम्रेको मान्छे हो क्या म, आफै माटो हो भन्दैछु त। ल छोड्नु छोड्नु, यता सुन्नु, छोड्नु छोड्नु, त्यो छोड्नु, त्यो छोड्नु, त्यो छोडिदियो।
होइन, माटोबाट उम्रेको मान्छे। सुन्नुहोस् न, आज
मैले के भन्दैछु भने यो टी सर्ट किन लाउनुपर्छ त भन्दाखेरि नेपालमा त भन्दिनँ, संसारमै भन्छु, कुनै जनप्रतिनिधिले जनताको हितको लागि 3 वर्ष 6 महिना प्लस लगभग 4 वर्षसम्म पसिना बगाएर ढुङ्गा कसैले बोक्यो संसारमा? बोक्यो? कुनै मेयरले बोक्यो भन्नु न तपाईँले। लामो समय कति वर्ष भयो तपाईँले के अरे पत्रकारिता गरेको छ?
भयो 30-32 वर्ष लगातार।
30 वर्ष। ल 30-32 वर्षको तपाईँको दरमियानमा अहिले पनि होइन, त्यतिखेरदेखि अहिलेसम्म कुनै मेयरले, कुनै जनप्रतिनिधिले जनताको सेवा सुविधाको लागि आफ्नो ज्यान फालेर भिर भिरमा होइन, चमेराभन्दा पल्लो छेउ गरेर कुनै जनप्रतिनिधिले पाइप तान्यो?
तान्यौ कुनैले? तानेन है। यसो यसो गर्दै हुनु, तानेन भन्नु न, तानेन है।
तानेन।
कुनै जनप्रतिनिधिले सुन्नु न, कुनै जनप्रतिनिधिले सुन्नु न, फेरि तपाईँ
तर तपाईँले छ नि आज 21औं शताब्दीको हामी अन्त्यमा छौँ, अब 22औं शताब्दी लाग्दैछ नि त।
फेरि मेरो कुरा सिद्धाउनु पऱ्यो नि त, मेरो कुरा सिद्धाउनु पऱ्यो नि।
अब देशमा त
कुनै जनप्रतिनिधिले होइन यो पर्यावरणको लागि होइन, चरा मुसा होइन बाँदर सबै पर्यावरणको लागि है, जङ्गली जनावरको लागि लाखौँ लाख बिरुवा कुनै जनप्रतिनिधिले रोप्यो? रोप्यो? रोप्यो कि रोपेन? रोपेन होइन, रोपेन। यसो गर्नु न, यसो गर्नु न, गरेन।
होइन हर्कजी, तपाईँले काम गर्नुभयो, मेरो प्रश्न सुन्नुहोस् न,
भनिसकेपछि सुन्नु न, भनिसकेपछि अब यहाँ म तपाईँलाई भन्छु, अब मैले फेरि सुन्नु न, त्यति मात्रै कहाँ हो, त्यति मात्रै कहाँ हो।
श्रमदान गर्नुभयो होइन, तपाईँ एकजना श्रमिक हो, जनताको प्रतिनिधि हो। म प्रश्न के गरिरहेको छु भन्दाखेरि आज हाम्रो देशमा छ नि अब ढुङ्गे युग होइन, हर्कले पनि विज्ञान र प्रविधिको युगमा जान पर्यो, आधुनिक युगमा जानु पर्यो, विकास गर्न पर्यो।
अब
ढुङ्गा बोकेर विकास हुँदैन
त्यहाँ मेरो स्टिकर लिएर आउनु, एउटा स्टिकर म देखाउनु होइन, यहाँ सबै देखाउनै पर्ने भयो क्या मैले, होइन। सुन्नु न, त्यसो भएको कारणले त्यस्तो गर्ने जनप्रतिनिधि, त्यस्तो गर्ने होइन मान्छे है लाई बालेनले पनि मान्नुपर्छ, यो होइन अर्को, यो होइन बालेनले पनि मान्नुपर्छ, रवि लामिछानेले पनि मान्नुपर्छ, तपाईँको छैन के अरे अर्को कुलमान घिसिङले पनि मान्नुपर्छ, तपाईँको केपी ओलीले पनि मान्नुपर्छ, शेरबहादुर देउवाले, उहाँहरूलाई पनि टी सर्टमा पठाइदिन्छ, उहाँहरूले पनि टी सर्ट लाउने, ढुङ्गा बोक्ने, जीवनमा पहिलोचोटि श्रमदाता बन्ने है, त्यो गर्नै पर्छ। अब म तपाईँलाई एउटा प्रश्न गरौँ, देश काम गरेर बन्छ कि गफ गरेर भन्नु न? मुख सुन्नु तपाईँ, फेरि यताउता नलानु न सर, यताउता नलानु न, तपाईँको यताउता नलानु न भन्छु, म आउँछु त्यसमा, म त्यसमा सुन्नु न, म त्यसमा
होइन, काम त गर्ने, तर आज हामीले छ नि कसरी काम गर्ने क्या, कुन प्रविधिमा काम गर्ने? हामी विज्ञान र प्रविधिको युगमा छौँ, तत्कालै हामी देश बनाउन सक्छौँ। अब तपाईँले ढुङ्गा माटो बोकेर, बालुवा गिट्टी बोकेर होइन देश बन्छ।
फेरि अब म तपाईँलाई राम्रो राम्रो सोध्नुभयो, मेरो प्रश्न सुन्नु न। मैले तपाईँलाई जे सोध्छु नि त्यही मात्रै उत्तर दिनु सर। तपाईँको नाम के हो भन्दा मेरो, म काठमाडौँमा बस्छु, 30 वर्ष भयो मैले पत्रकारिता गरेको नभन्नु कि, ऋषि धमला मात्रै भन्नु न है। मैले तपाईँलाई सुन्नु न, गर्नुभएको छ, मैले भनेको कुरा त बुझ्नुभयो नि।
तर म पनि गाउँ गाउँमा पुगेको छु नि त, देशभरि घुमेको छु नि।
मैले के भन्दैछु भने देश काम गरेर बन्छ कि गफ गरेर, त्यति मात्रै।
तर हाम्रो देशमा त नेताले धेरै गफ गरे नि त, गफ क्या गफ, कामै गर्ने हो क्या, एक्सनै हो।
फेरि त्यता नलानु न भन्छु फेरि कति हाँस हो मलाई ठ्याक्क मात्रै भन्नु कि, भनेपछि काम गफ गरेर बन्दैन होइन, ए देश गफ गरेर बन्दैन होइन त, गफ गरेर देश बन्दैन, काम गरेर देश बन्छ भने होइन। बालेन, रवि लामिछाने, के अरे कुलमान घिसिङ, शेरबहादुर देउबा, प्रचण्ड, अनि अर्को के अरे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको हात, फड्याङ फड्याङ बेल्चा गैँती कत्रा कत्रा हान्यो भने सुन्नु न, सुन्नु न, देश बन्छ के?
अब बेल्चा बोकेर कहीँ देश बन्छ भने, बेल्चाले कहाँ देश बन्छ?
गफले कहाँ हुन्छ हजुर, गफले कहाँ हुन्छ?
देश त अब सरर रेल कुद्न पर्यो गाउँ गाउँमा।
के बनेर हो? यता सुन्नु न, म तपाईँलाई भन्छु। अनि हामीले एउटा सियो पनि बनाइनौँ अनि रेल बनाउन सक्छौँ त? के अरूले किनिदिन्छ फेरि त्यो पनि भन्नु। यस्तो छ, हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गर्छौँ होइन। तपाईँ यहाँदेखि माथि 0 पोइन्टमा हुनुहुन्छ है, त्यहाँबाट तपाईँ कुद्दै हुनुहुन्छ भने म यहाँ छु भने म त यहीँबाट कुद्नु पऱ्यो नि होइन, यहीँबाट कुद्नु पऱ्यो। हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गर्छौँ। हाम्रो हैसियत त्यो तपाईँको चाहिँ नि होइन, जापानको बुलेट ट्रेनको सपना देख्ने हैसियत होइन सर। सुन्नु है, यहाँ हामी त हामीले खाने भात चामल पनि उत्पादन गर्नु नसक्ने अवस्थामा अहिले छौँ। हाम्रो स्थिति त्यो हो होइन। तपाईँले राम्रो टाई सुट लाउनु भयो भन्दैमा म पनि ऋण काटेर ऋषि धमला जस्तै टाई सुट लाएर भोलिदेखि हिँड्छु यस्तो गरेर भन्यो, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, टाई सुट लाएर ऋषि धमला जस्तो म पनि हिँड्छु भनेर हुन्छ?
होइन, म पनि तपाईँ जस्तै गरी हिँड्न सक्छु क्या हर्कजी, म पनि किसानकै छोरा हुँ।
मैले ऋण काटेर त्यस्तो गरेर हुन्छ होइन? मसँग छैन, सुन्नु न, मैले मसँग सुन्नु न,
तर तपाईँ भोलि यो देशको प्रतिनिधित्व गरेर जानु पर्यो, अमेरिका जानु पर्यो, तपाईँ चिन जानु पर्यो भने, भारत जानु पर्यो भने खाली खुट्टै हिँड्ने
म त खाली खुट्टै जान्छु, खाली खुट्टै जान्छु। अब मेरो देशमा छैन त के गर्ने भनेर यस्तै आएँ भन्छु।
होइन। तपाईँ धरान उपमहानगरपालिकाको मेयर हो नि त होइन, तपाईँले बेल्चा बोकेर विकास गर्छु भन्नुभएको छ होइन।
यता सुन्नु न, यहाँ फेरि देखाउनु पऱ्यो, तपाईँले पुरै बुझ्नुहुन्न कि, पुरै बुझ्नुहुन्न।
सुन्नुहोस्, अबको युगमा छ नि बेल्चा बोकेर विकास हुन्छ कि अबको युगमा छ नि विज्ञान र प्रविधिमा प्रयोग गर्ने कि नगर्ने, मेरो प्रश्न।
यहाँ देखाउनु पऱ्यो, यहाँ देखाउनु पऱ्यो। यहाँ यो बेल्चा मात्रै छ, नेपालको नक्सा पनि छ है। तल म एक्लै छुइनँ, अरू पनि हुनुहुन्छ। भन्नुको मतलब यो एउटा मेसेज हो सर।
मैले जो टी सर्टको कुरा गरेँ नि, this is the message and the truth है। हाम्रो अवस्था हो यो, हाम्रो विकासप्रतिको समर्पण हो यो है। देशको लागि एउटा जाबर ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ?
बालेन शाहले भनिसक्नुभयो त, म जनताको प्रधानमन्त्री, 3 करोड जनताको प्रधानमन्त्री।
नाच चाहिने त्यस्तोलाई प्रधानमन्त्री बनाउने नेपालीले होइन। एउटा यति एक थोपा तपाईँको पसिना बगाएको छैन देशको लागि होइन, भित्र लुकेर बसेका छ त्यस्ता मान्छेहरू होइन। अरूको पसिना र रगतमाथि शासन गर्न खोज्ने मान्छेहरूले देशको प्रधानमन्त्री बन्नु हुँदैन अब यो देशमा। अहिलेसम्म अरूको पसिना र तपाईँको छैन अरूको रगत टेकेर त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको होइन नेपालमा। अब त्यसको चलन अन्त्य गर्छु म भन्छु नि, श्रम संस्कृति भनेको इतिहासको निरन्तरता होइन, युगको सुरुवात हो। बुझ्नुहोस् न, सारा नेपालीलाई म भन्न चाहन्छु यो नयाँ युगको सुरुवात हो।
होइन, अब तपाईँ एक्लै हिँडेर हाम्रो देशमा चाहिँ युगको सुरुवात गर्न सक्नुहुन्छ हर्कजी?
म एक्लो छु, म एक्लो छु, म एक्लो छु, म एक्लो छु।
तपाईँसँग टिम चाहिँदैन, तपाईँसँग छ नि सहकार्य र गठबन्धन गर्न चाहने शक्तिहरूसँग तपाईँ नमिल्ने।
म तपाईँ कुरा गर्नुहुन्छ कि ढुङ्गा बोक्न जाउँ खोल्सामा मात्रै भन्दा पनि 1000 जना मान्छे अहिले आउँछ होइन। नेपालभरिको श्रमदाता भेला गरेँ भने मैले अहिले होइन, एक्लो छु म, त्यस्तो कमजोर नसम्झिनुहोस् हेर्नु
तर आज धरान उपमहानगरपालिकालाई होइन यसलाई उत्कृष्ट बनाउनु पर्थ्यो नि त।
है। 3 करोड नेपालीमा सुन्नु न, सुन्नु न, 3 करोड
3.5 वर्षमा तपाईँले ढुङ्गा बोक्नुभयो, पानी ल्याउनु भयो, तर धरान धरान जस्तो बन्न सकेन।
सुन्नु न। अब सुन्नु सर, सबभन्दा ठुलो कुरा म तपाईँलाई अब यो तपाईँको मिडिया मार्फत सारा नेपालीलाई म भन्ने, मैले मौका पनि पाएँ भन्छु, काठी कुरा के हो भन्दा स्वाधीनताभन्दा देशभन्दा ठुलो हुँदैन विकास होइन। सुनको पिँजडामा राखेको सुगा है जस्तो देश बन्नु छैन। सुनको हो तर पिँजडा त हो होइन। हामीलाई स्वाधीनता सहितको विकास चाहिन्छ। स्वाधीनता सहितको विकास यदि हामीले चाहने हो भने हामी आफै काम गरेर खान्छु भन्ने जागरण ल्याउनुपर्छ। परिवर्तन भनेको तपाईँले मलाई होइन एक झोला परिवर्तन लिएर दिने, गिफ्टमा आउने भन्ने कुरा होइन। परिवर्तन भनेको यहाँबाट आउँछ है। जब यहाँनिर नेपाल रहन्छ नि अनि मात्रै यहाँनिर परिवर्तन आउँछ। यहाँ देश अनि यहाँ परिवर्तनको सोच आइसकेपछि बल्ल परिवर्तन आउँछ। यो चिजको सोच श्रम संस्कृति तपाईँहरूलाई चाहन्छु नै लाग्छ यो होइन।
होइन। तर पनि त धरानलाई तपाईँले छ नि सुन्दर, हराभरा, स्वच्छ, सफा सुग्घर र अनुकरणीय, उदाहरणीय उत्कृष्ट सहर त बनाउन सक्नु भएन नि त मेयर साहब।
एउटा चुनाव चिन्ह रहेछ, पोत्ने रहेछ। सुन्नु न, सुन्नु न, यता सुन्नु न, यता सुन्नु न। उत्कृष्ट सहर कसरी बनेन? जुन मान्छेको सुन्नुहोस्, जुन मान्छेको यहाँ र यहाँ मैले परिवर्तन गरेँ भने होइन, त्यही हो सबभन्दा ठुलो परिवर्तन। उत्कृष्ट बनाउने, यो बनाउने, त्यो बनाउने भन्नुभन्दा सुन्नु न, अत्याधुनिक त्यही त तपाईँको आधार।
अत्याधुनिक सहर क्या, अत्याधुनिक सहर, विज्ञान र प्रविधिले छ नि भरिपूर्ण सहर।
फेरि मैले कुरो अब यहाँ मैले यहाँ आएँ, अब यहाँ आएँ म, यहाँ हाम्रो छ होइन चुनाव चिन्ह माटो। यो दुईटा हात भनेको तपाईँको हात, कसको हात अरे? तपाईँको हात। यो दुईटा हात भनेको नेपालीको हात है। अनि यो माटो भनेको नेपालको माटो हो, विदेशको होइन होइन। तपाईँ खोटाङ हुनुहुन्छ भने खोटाङको, तपाईँ काठमाडौँ हुनुहुन्छ काठमाडौँको माटो होइन। हाम्रो जे होस् सिमानाभित्र रहेको नेपालको माटो यो माटो सहितको चुनाव चिन्ह। यसको माथि लेखेको छ प्रकृति, प्रविधि र प्रकृति, संस्कृति र प्रविधि। अब यसको बारेमा पनि मैले तपाईँको भन्न भ्याएको छैन, त्यसको बारेमा अलिक भनौँ ल।
भन्नुहोस् त, किनभने आज तपाईँले जनतालाई संक्षिप्त भन्नुहोस्।
यता सुन्नु। हो, प्रकृति भनेको हाम्रो शरीर है, हाम्रो शरीरलाई प्रकृति चाहिन्छ। संस्कृति भनेको हाम्रो सोच विचार है। हर्क साम्पाङ किन रुखो छ भन्नुहुन्छ कि?
रुखो छ क्या, एकहोरो छ, एकै काटे छ, कोहीसँग मिल्न चाहँदैन, सहकार्य गर्न चाहँदैन, आफ्नो कुरा लादिरहन्छ, भनिरहन्छ।
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, ए सुन्नु न हौ, सुन्नु न। किनभने मेरो त्यही हो नि त संस्कृति। म किराँत कुलको मान्छे होइन, अनि किराँत कुलको मान्छे चिल्लो चाप्लो गर्छ त गर्दैन नि त, खस्रै बोल्छ। तर मेरो बाजेले, मेरो बराजुले, बाजेले, बाउले मलाई अरूलाई नढाँटे केटा भनेर हुर्काएको हो क्या, त्यसले गर्दा म ढाँट्दिनँ है।
अनि आज मेरो सोच विचार त्यो मेरो बराजुले होइन, मेरो च्याप्जू बराजु बाजे होइन बाउले जे कुरा सोच्दै ल्याउनु भयो नि, त्यही सोचाइ अनुसारको मेरो सोचाइ छ। त्यो हो संस्कृति। कुरा बुझ्नुभयो नि? मेरो शरीर प्रकृति, सोचाइ संस्कृति। हेर्नु न है। अब मैले मेरो जीवनलाई सहज गर्न बनाउनका लागि प्रकृति र संस्कृति जोगाउँदै मेरो जीवनलाई सहज गराउनका लागि जे कुराको साधन बनाउँछु नि त्यो चाहिँ मेरो प्रविधि। सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो। आउँदैछु म कुरा, फेरि आउँदैछु भन्दैछु।
तर व्याख्या नगरिदिनु एकदम।
मेरो पुर्खाले होइन, मेरो च्याप्जुले, बाजे बराजु च्याप्जु भन्छौँ हामी होइन, तपाईँले के भन्नुहुन्छ, च्याप्जुले जाँतो बनाउनु भयो है, छक्क पर्छ। त्यतिखेर फलाम पनि थियो होइन, जाँतो बनाउनु भयो आजभन्दा 1500 वर्ष पहिला होइन, मेरो पुर्खाले जाँतो बनाउनु भयो। मेरो पुर्खाले तल बेसीदेखि माथि लेकसम्म बारी बिराइदिनु भयो है। विद्वान त मेरो पुर्खाहरू रहेछ नि त। तर पछि मलाई के पढाइयो भन्दाखेरि त्यत्रो कागजको थैली बोकाइयो होइन, त्यो तपाईँको पढ्दा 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 न मलाई जाँतो बनाउन आउँछ, न मलाई हलो बनाउन आउँछ। हलो मेरो पुर्खाले 2500 वर्ष पहिला बनाउनु कति हाँसो होइन। उहाँहरू अमेरिका गएर सिकेर आएको त होइन, जापान गएर सिकेर आएको त होइन, होइन। यही माटोमा यही डाँडामाथि बसेर जाँतो बनाउने, ढिकी बनाउने, घट्टा बनाउने है, माथि तल चढ्नको लागि बाँसको यत्रो ढुङ्ग्रे बाँस भन्छ, ढुङ्ग्रे बाँसलाई काटेर लिस्नो बनाउने है। त्यो लिस्नोलाई हेरेर आज पश्चिमाहरूले सिँढी बनाउनु भयो। अनि त्यतिखेरको प्रविधि, त्यतिखेरको साइन्टिस्ट हो नि त हाम्रो बाजे पुर्खाहरू। अनि हामी चाहिँ आज के भयो त भन्दाखेरि होइन, एउटा सियो पनि बनाउन नसक्ने भइयो। कति पढाएछस् भन्दाखेरि मैले त यति पढाएको छु ए गरेर हिँडिन्छ, केही छैन, भोकै हिँडिन्छ, अल्सर भइसक्छ, ग्यास्ट्रिक बिग्रेर होइन, भात उमारेर खान पनि सकिँदैन, सकिन्छ? त्यसले गर्दाखेरि त्यो प्रविधिको कुरा गर्दैछु म। हामी त प्रविधिमा त अगाडि थियौँ नि त होइन।
तर आज हाम्रो जस्तो प्रविधिबाट विकास गर्नुपर्छ भन्ने जनमत छ नि
अब हामीले तपाईँले पनि सुनेको पढेको अरनिको भनेको हाम्रै देशको मान्छे थियो होइन। उसले माथि गएर त्यो चैत्य गुम्बा कि के बनाउनु भयो, अहिले चाइनामा छ, त्यतिखेर तिब्बत होइन, हो कि न? अनि त्यतिखेरको मान्छे हाम्रो इन्जिनियर हुनुहुँदैछ होइन, हाम्रो बाजे पुर्खा। तपाईँ हाम्रो बाजे पुर्खा थिएछन् नि त है। अनि यी सबै कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई पछि गएर तेरो देशमा चाहिँ केही हुँदैन, त नराम्रो, नेपाल नराम्रो भन्ने भाष्य खडा गरिदिएर हामीलाई गरिब बनाए। अनि गरिब जनतालाई शासन गर्न सजिलो हुन्छ भनेर हामीलाई चाहिँ तपाईँको शासन गरिरहेछ। त्यसले गर्दाखेरि प्रविधिको कुरा म गरिरहेको छु है। मैले खालि बेल्चा मात्रै बोकेको छु र धरान उपमहानगरपालिकाको मेयर भइसकेपछि धरान उपमहानगरपालिकामा अरू पनि मेयर थुप्रो छ है। डोजर, टिप्पर, रोलर किन्ने मान्छे होइन म।
होइन? जस्तो दुईजना मेयरहरू, काठमाडौँको मेयर बालेन शाह, धरानको मेयर हर्क साम्पाङको बिचमा सुन, मैले बुझेँ एकता र सहकार्यको कुरा गर्दा तपाईँले के भन्नुभयो थाहा छ?
यो बुझ्नुभयो? यो बुझ्नुभयो भने क्या? यति हो।
मसँग भन्नुभएको छ अन्तर्वार्तामा, म बालेन शाहसँग सहकार्य गर्छु, मिलेर जान्छु भनेर प्रस्ताव गर्ने तपाईँ हो कि होइन?
हो, मैले
दल खोल्नुको लागि प्रस्ताव गरेर तपाईँले हो कि होइन बालेन शाहलाई?
उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि कहिले विरोध गरेको थिएँ, तर जेनजी आन्दोलन पछाडि त उहाँलाई मैले चिनेँ नि त। जेनजी आन्दोलनमा चिनेँ, चिनै चिनेँ। जेनजी आन्दोलन पछाडि he is not होइन, उहाँले गर्दाखेरि नै त्यत्रो आन्दोलन भड्कियो, आगजनी भयो, अनेक भयो। उहाँले तपाईँको चाहिँ नि दमकलसम्म पठाउनु भएन अरे भन्ने कुराहरू सुनिरहेको छु होइन। उहाँ कस्तो खालको मान्छे रहेछ भन्ने कुरा बुझ्यो नि त। त्यत्रो अन्त्येष्टि भयो मान्छे होइन, म यहाँनिर तपाईँको रोएँ पनि यहाँ आएर है, प्रधानमन्त्री पाएन भनेर रोयो, के अरे तपाईँको रोयो भन्नुहुन्छ। चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ नै हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री, फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मलाई कुरा छोडिदिनुहोस्, तपाईँ छोडिदिनुहोस्, यता सुन्नुहोस्, कुरा नगर्नुहोस् है। त्यत्रो जेनजीको तपाईँको चाहिँ नि अन्त्येष्टिसम्ममा तपाईँको नजाने मान्छे, मान्छे नै होइन रहेछ नि त नि मान्छेहरू त होइन। अनि त्यस्तो मान्छे प्रधानमन्त्री बन्ने? कसले बनाउने प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पाङलाई बनाउनु खोजेको छ।
चाहिँ नेपालीले प्रधानमन्त्री बनाउने।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यसो चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ।
प्रधानमन्त्री हर्क साम्पाङै पर्छ। को हो त? तपाईँलाई सोध्छु को हो? तपाईँले भन्नु नि त को हो? तपाईँले भन्नु नि त को हो?
तर अरू दल पनि छन्, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड फेरि प्रधानमन्त्री बन्न चाहन्छ।
नेपालीलाई सोध्नु न एकछिन, नेपाली जनतालाई सोध्नु होइन।